सेवा, सेमुना, सेवारो, जोजोलोप्पा, टासिदेले, फ्याफुल्ला, झोर्ले, अभिवादन, जय नेपाल, सर्वस्वीकार्य नमन, नमस्कार। सर्वप्रथम संसारभरि छरिएर रहेका समस्त नेपाली जनमनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति तथा स्वस्थ जीवनका निम्ति हार्दिक मङ्गलमय शुभकामना पठाउन चाहन्छु यो सुदूर टापुहरूको देश सेसेल्सबाट। कोरोना कहरका कारण विश्वव्यापी रूपमा थर्कमान अवस्थाका बावजुद हामीले यो वर्षको नयाँ वर्ष विगतका वर्षहरू झैँ अपेक्षाकृत रूपमा सहज, सार्वजनिक र हौसलापूर्वक मनाउन असमर्थता झेल्यौँ। त्यो बाध्यात्मक परिस्थितिमा पनि हामीले घरबाटै नयाँ वर्षलाई स्वागत गरेका छौँ, अन्तर्मनले हार्दिकताले अँगालेका छौँ। सँगै बसेर नजिक रहेर समीपमा शुभकामना आदान प्रदान गर्न नपाए पनि यो डिजिटल जमानालाई सदुपयोग गर्दै डिजिटल्ली घरबाटै सबैले शुभकामना आदान प्रदान गरौँ, कामना गरौँ र प्रार्थना गरौँ। हाम्रो नयाँ वर्ष 2077 यो विश्व मानव समुदायलाई नै चुनौती दिँदै थर्कमान पारिरहेको, त्राहिमाम पारिरहेको यो दुष्ट कोभिड-19 कोरोना भाइरस सदा सदाका लागि निदान होस्, निर्मूल होस्, उन्मूलन होस्, भागेर जाओस्, टरेर जाओस्, सकिएर जाओस्, मासिएर जाओस्, नासिएर जाओस् र मानव सभ्यताको जय होस्, मानव सभ्यताको विजय होस्, हामी नेपालीको जय होस्, विजय होस्। शुभकामनाका यी एक दुई शब्द सँगसँगै एउटा कविता पनि सुनाउने लोभ गरेको छु, रहर गरेको छु। सुनेर यसो प्रतिक्रिया दिनुभयो भने झन् आभारी पनि हुनेछु। केही वर्ष अगाडि 2071 सालतिर प्रकाशित मेरो काव्यकृति हिउँले आगो पगालेर बाट उद्धृत गरेर एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ मनोवान्छा। मनका पटाङ्गिनीहरू मुकुलित पुष्पझैँ अकलुषित परागसेचन गर्दै अथाह अखण्डित अक्षत कसैले हिम्मत गर्न नसकेको भर्जिन भूमिमा समदर्शी विजनको गर्भाधान गरेर अकिञ्चन बस्ती परिसरभरि ढकमक्क फक्रिउन् वंशको अक्षुण्णता कायम राख्दै। कोप्चेरो स्वार्थको जङ्गली भूत लागेर मपाइत्वको आत्मश्लाघाले ग्रस्त हीनता बोधको सिया सिकारीले भेटेका विचारका लघुता भासहरूलाई र हिंसा प्रतिहिंसामा ऐश्वर्य कल्पिने देवान्ध दीर्घसूत्री कुच्छेदहरूलाई सिनिक्कै बढारेर लैजाने स्वस्ति शान्तिको बतास आउन सकोस्। बेविचारको तुवालोले ढकप्पै ढाकेका मानव बस्तीहरूमा अनि पो दीर्घायु भाग्यको अरुणोदय हुन्छ त जिजीविषा हराएका जीवनहरूमा। डढेलोले भस्मीभूत खोरियाका वैचारिक काखुने अस्तित्वहरू, डढेलोले भस्मीभूत खोरियाका वैचारिक कागुने अस्तित्वहरू पाषाण हृदयलाई पगाल्दै सौन्दर्य मीमांसाको उत्तोलक सिद्धान्त बनेर उर्वर मनहरू सुविचारका साक्षात बिम्ब हुन सके। रेगिस्तानी चराहरू सगरमाथाको गन्तव्य छुन प्रेमका रुमानी कलरव गाउँदै गुण फर्किन थाल्नेछन्। वर्गीकरण र खण्डीकरणमा देखिएका उज्यालो ओठे भक्तिको सपनामा केवल क्षणभङ्गुरता मात्र हो। यसर्थ भाइचाराले वशीभूत कर्तव्यनिष्ठता नै मानवीय एकताको सूत्रबद्ध उद्गम स्थल हो। त्यही प्रेमिल सरोवरमा विचारका मेघमालाहरू घनीभूत हुन सकुन्। मेरो मनोवाञ्छित मनोरथ, मेरो मनोवाञ्छित मनोरथ बोधिसत्वको साझा बागवानीमा सर्वाङ्गीण उन्नत जातको निरामय नस्ल सुधार हो। मेरो स्वकीय मनोइप्सा सर्वदा मनहरूको मुस्कान हो। मन हाँस्न सके मात्र जीवन मुस्कुराउन सक्छ। मनहरू यसरी मुस्कुराउन् जसरी असारे खेतका गराहरूमा सुर्किएका रोपारे लुङ्गीहरूको आकर्षणबाट छिल्लिएका बाउसे आँखाहरूले निर्वाध मन मैथुन गरे जस्तो, दशैं छेकमा सिँगारिएका बाटा घाटाहरू झैँ नयाँ वर्षमा झम झम झुमेका तन्नेरी आत्माहरूको भाँति गाउँ बस्तीमा गमक्क मनहरू फुलुन्। मेरो आन्तरिक मनोवान्छा सर्पको मुखबाट फुत्त उम्केर संजोगले बाँचेको भ्यागुताले सञ्जीवनीको बुटी भेटे जसरी नै अन्तर लडाईँबाट फुत्केका आप्रवासी ज्यानहरूले पुनश्च मधुर मिलनको मूलघर प्राप्त गरून्। दुःख बाँडियोस्, सुख बाँडियोस्, भोग बाँडियोस्, भोजन पनि बाँडियोस्, तर कदाचित देश भागबण्डा नलागोस्। मुङ्लानमा सबै चिज साटियोस्, बरु श्रम पोखियोस्, बरु सिप बेचियोस्, तर कुनै पनि शर्तमा राष्ट्रिय स्वाभिमान नबेचियोस्, रोग नसाटियोस्। मेची महाकाली फैलिएको एका घरका परिवारमा सबैलाई सन्च सुबिस्ता होस्, सबैलाई सुब्बे फब्बे होस्। धन्यवाद।